Hello guys, welcome to my channel maths.nepal। म आज हजुरहरूलाई फ्याक्टराइजेसनको केही क्वेसन एक्सप्लेन गर्न गइरहेको छु र फ्याक्टराइजेसन हामीलाई सानै क्लासबाट सोधिएको हुन्छ। यो क्लास 5, 6, 7, 8 मा पनि सोधिएको हुन्छ भने क्लास 8 को बोर्ड एक्जाममा पनि यहाँबाट 4 मार्क्सको क्वेसन सोधिएको हुन्छ। म एक्सप्लेन गर्छु, हजुरहरूले ध्यान दिएर सुन्नुहोला र हजुरहरूलाई के रिलेटेड टपिकमा इन्ट्रेस्टेड छ त्यो मलाई भन्नुहोला, म त्यही रिलेटेड टपिक हजुरहरूलाई एक्सप्लेन गर्छु। यहाँ चाहिँ पहिला हामीले यसमा चाहिँ कमन लिने हो। कमन भनेको यो यसमा के कमन छ त? 10 x square minus 6। यसमा हामीले के कमन देख्छौँ त्यही नै कमन लिने हो। जस्तै यहाँ 10 भयो, 10 एक्स स्क्वायर माइनस 6। यो 6 भनेको कति हो त? 2 इन्टु 3 र 10 भनेको कति हो? 2 5 जा 10। यसरी पहिला हामीले यसलाई ब्रेक गर्नुपर्छ। फ्याक्टराइज भनेको नै त्यही हो, पहिला ब्रेक गर्ने, टेबलको थ्रुबाट हामीले ब्रेक गर्छौँ। 6 भनेको कुनको टेबलमा 6 आउँछ त? 2 3 जा 6 आउँछ र 3 2 जा 6 आउँछ। र 10 भनेको के हो? 2 5 जा 10, 2 को टेबलमा नि आउँछ र 5 को टेबलमा नि, 5 2 जा 10। यसरी ब्रेक गर्छौँ र यो दुइटामा अब हामीले कमन के लिन मिल्छ? 10 र 6 मा के हुन्छ? यहाँ 2 इन्टु 5 छ, 2 इन्टु 3 भनेपछि 2 हामीले कमन लिने हो र कमन म लिन्छु। र यहाँ एक्स स्क्वायर छ, यहाँ एक्स छैन भनेपछि कमन लिन मिलेन, जम्मा 2 मात्रै कमन लिन्छौँ र रिमेनिङ हामीले ब्राकेटमा लेखिदिन्छौँ। अब रिमेनिङ यहाँ कति बाँकी भयो? 5। एक्स स्क्वायरबाट कमन लिन मिलेन, जस्ताको त्यस्तै लेखिदिन्छौँ र बाँकी यहाँ कति भयो? 3। त्यसरी नै अर्को अब हेर्छौँ हामीले, यहाँ 8 m 5 m power 5 छ भने यहाँ 12 एम छ। यसलाई पनि अब हामी ब्रेक गर्छौँ र कमन लिन्छौँ। 8 भनेको कति हो? 2 4 जा 8, 2 को टेबलमा आउँछ। यहाँ कति हो? 3 त 3 इन्टु 4, 3 4 जा 12 आउँछ, 12। अब हामीले यहाँ कमन के लिन्छौँ? यहाँ 2 इन्टु 4 भयो, यहाँ 3 इन्टु 4 भनेपछि कमन के आयो? 4 4 आयो। 4 हामीले कमन लिन्छौँ र एम 5, यहाँ पाँचवटा एम छ भने यहाँ एउटा मात्रै एम छ भनेपछि एउटा एम कमन लिन मिल्यो। अब रिमेनिङ हामीले ब्राकेटमा लेख्छौँ। रिमेनिङ कति भयो? 2। अब एम 5बाट हामीले एउटा एम कमन लियो, कतिवटा एम बाँकी भयो? एम पावर 4। त्यसरी नै यहाँ रिमेनिङ के भयो? 3। र यहाँ त एम हामीले कमन लिइसक्यो भनेपछि एउटै एम पनि बाँकी भएन। अब यति रिमेनिङ हामीले ब्राकेटमा लेखिदिन्छौँ। त्यसै गरी यहाँ हेर्नुहोस्, 15 a square b power 5 9 a power 4 b power 3। यसमा अब हामीले ब्रेक गर्छौँ र कमन लिन्छौँ। 3 5 जा 15, 3 3 जा 9। अब यो हामीले कमन लिन्छौँ। यसमा के कमन आयो? 3 3, 3 कमन लिन्छौँ। यहाँ ए पावर स्क्वायर छ र यहाँ ए पावर 4 छ भनेपछि यहाँ स्क्वायर छ भनेपछि दुईवटा मात्रै ए हामीले कमन लिन मिल्यो। यहाँ पावर 4 छ, यहाँ थोरै छ, जुन थोरै छ त्यही लिनु पर्यो। 2 र 4मा हामीले 2 कमन लिन मिल्यो। र यहाँ बी पावर 5 छ, यहाँ र बी पावर 3 छ भनेपछि कतिवटा कमन लिन मिल्यो हामीले? बीको 3 मात्रै लिन मिल्यो। अब रिमेनिङ हामीले ब्राकेटमा लेखिदिन्छौँ। यहाँ कति बाँकी भयो? 5। ए स्क्वायर हामीले कमन लिइसक्यो र बी 5बाट हामीले बी 3 लियो भनेपछि बी स्क्वायर बाँकी भयो। अब माइनस साइन जस्ताको त्यस्तै लेख्छौँ। यहाँ कति बाँकी भयो? 3, 3 यहाँ लेख्छौँ र यहाँ ए स्क्वायरमा हामीले लिइसकेको छ, ए स्क्वायर बाँकी भयो। र यहाँ बी पावर 3 भनेको बी पावर 3 भइसक्यो, कमन भएन बी चाहिँ। त्यसै गरी नै म फेरि हजुरहरूलाई अर्को एक्सप्लेन गर्न गइरहेको छु, फ्याक्टराइजिङ सिङ्गल ब्राकेट। यसमा पनि हामीले कमन लिन्छौँ र बाँकी भएको सिङ्गललाई ब्राकेटमा राख्छौँ। यो चाहिँ सिङ्गल ब्राकेट हो। 4 x square 20 x भनेपछि यहाँबाट के कमन लिन मिल्यो? 4 कमन लिन मिल्यो। एक्स स्क्वायर चाहिँ यहाँ एक्स भनेपछि एक्स कमन मिल्यो र रिमेनिङ हामीले लेखिदिन्छौँ। 4 एक्स लिइसक्यो, एक्स एउटा बाँकी भयो र यताबाट 20 भनेको 4 5 जा 20 भनेपछि कति बाँकी भयो? 5। एक्स चाहिँ बाँकी भएन, हामीले कमन अगाडि नै लिइसकेछौँ। यसको एन्सर यही हुने भयो। त्यसरी नै रहेको छ अर्को क्वेसन, 15 y square plus 10 y। यो भनेको कति हो? 5 3 जा 15, 5 2 जा 10 भनेपछि 5 कमन आयो। यहाँ वाइ स्क्वायर चाहिँ यहाँ वाइ छ भनेपछि वाइ मात्रै कमन आयो। रिमेनिङ हामीले अब यहाँ जस्ताको त्यस्तै लेखिदिन्छौँ। यहाँ रिमेनिङ भनेको 5 3 जा भनेपछि 3 भयो रिमेनिङ र वाइ एउटा रिमेनिङ भयो। र यहाँ कति रिमेनिङ भयो? 10 छ भनेपछि 2 5 जा 10, 5 कमन लियो, 2 रिमेनिङ भयो। वाइ त एउटा मात्रै थियो जुन चाहिँ हामीले कमन लिइसकेको छ। यसको एन्सर यो हुने भयो। त्यसै गरी अर्को क्वेसन रहेको छ, 3 एक्स प्लस 12। यो भनेको 3 नै भयो। यहाँ 12 भनेको 3 4 जा 12, 3को टेबलमा 3 इन्टु 12 आउँछ, 3 4 जा 12 भनेपछि 3 कमन लियो। एक्स त कमन लिन मिलेन। यहाँ कति बाँकी भयो? 3 एक्सबाट 3 कमन लियो भनेपछि यहाँ एक्स बाँकी भयो। र 12बाट हामीले कति लिएको थियो? 3 4 जा 12 भनेपछि 3 कमन लिइसकेको थियो हामीले, के रिमेनिङ भयो? 4 भनेपछि यहाँ 4 लेख्छौँ। र यहाँ भनेको यो चाहिँ एक्स स्क्वायर माइनस 9 छ भने चाहिँ पहिला के गर्छौँ हामीले? एक्स स्क्वायर 9 भनेको कति हो त? 3 पावर स्क्वायर, 3 3 जा 9। यसलाई चाहिँ अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लैजान्छौँ। ए स्क्वायर र बी स्क्वायरको फर्मुला के हो त? ए प्लस बी र ए माइनस बी। त्यसरी नै हामीले एक्स माइनस 3 र एक्स प्लस 3 यसरी हामीले फर्मुलामा लैजान्छौँ। हजुरहरूलाई केही बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोला र के रिलेटेड भिडियो चाहिएको होला, त्यो पनि मलाई कमेन्ट गर्नु।